थाहा छ?
थाहा छ।
भन्नु त, के थाहा छ?
अल्बर्ट आइन्स्टाइन जन्मिए। अल्बर्ट आइन्स्टाइन जन्मिएपछि के अरे, सानैदेखि रुँदैन थियो। हस्पिटलमा जन्मियो, रुँदैन थियो। डक्टरले कुटेर रुवायो, यो लाटो हुन्छ भने। घरका काम गर्ने नोकर्नीले पनि लोसे भन्थे, लाटो भन्थे। बाबुआमाले, दिदीबहिनीले सबैले यो बोल्दैन, यसले गरी खाँदैन भन्थे। अनि अब अल्बर्ट आइन्स्टाइन जर्मनीमा जन्मे। ऊ जर्मनीमा जन्मे। उसले यहुदी पढ्दैन थियो। यहुदी धर्म भनेको चाहिँ ऊ रहेछ, जर्मनीमा यहुदी धर्म मान्थे। ऊ यहुदी थिए, भगवान् अन्धविश्वासलाई उसले मान्दैनथे, भगवान् छैन भन्थे, भगवान् छैन भन्थे, अन्धविश्वासलाई मान्दैनथे। उसले जर्मनी स्कुलमा पढे, तर यहुदी हुनाले उसले पढेनन्। स्कुल जाँदा पनि उसले भजन गाउँदै जान्थे, आउँदा पनि भजन गाउँदै आउँथे। अनि एक दिन चाहिँ उसको बुवा आमाले अल्बर्ट आइन्स्टाइनलाई 5 वर्षको उमेरमा ट्युसन हालिदिएका रहेछन्। अनि खै के गरे अल्बर्ट आइन्स्टाइनले, अनि उसको सरले खै के गरे, अल्बर्ट आइन्स्टाइनले कुर्सीले उठाएर 5 वर्षको उमेरमा उठाएर हिर्काए। त्यहाँदेखि सर पनि आउन छोडे। अनि अल्बर्ट आइन्स्टाइनको घरमा एउटी सानी बच्चा बालिका आइन्। अनि अल्बर्ट आइन्स्टाइनलाई, "अङ्कल, मलाई यो गणितको ज्यामितिको हिसाब बनाइदिनु" भनिन्। अनि अल्बर्ट आइन्स्टाइनले बनाइदिए। अनि अल्बर्ट आइन्स्टाइनको घरमा बनाएको बिस्कुटहरू त्यो सानी बच्चीलाई दिए। अनि अल्बर्ट आइन्स्टाइनलाई पनि त्यो बच्चीले केकहरू खुवाई। अनि अब धेरै साथी बनाउनु हुँदैन भन्थे, थोरै बोल्नु, थोरै बोल्नु, धेरै साथी नबनाउनु, थोरै बनाउनु भन्थे। अनि अल्बर्ट आइन्स्टाइन 16 वर्षको उमेरदेखि हामी भए। अनि एक दिन चाहिँ ज्यामिति बक्सको कम्पास उसको बुवाले ल्याइदिनु भएछ। ज्वरो आएर सुतेछन्। अनि त्यो कम्पास देखेपछि अल्बर्ट आइन्स्टाइनले थरर कामे, थरर कामे। बुवा पनि छक्क परे। अनि त्यो ज्यामिति बक्सको कम्पास ल्याइदिएपछि, ज्वरो आएर सुतेका थिए, बुवाले ल्याइदिए, थरर कामे। पछि उसलाई दिमागमा त्यही भयो। साथीलाई उसले चिठी लेखे, म एक दिन ज्वरो आएर सुतेको थिएँ, ज्यामिति बक्सको कम्पास देखेर म थरर कामेँ, मलाई त्यही सुईले गर्दा आज यस्तो भयो दिमागमा। मैले त्यही कम्पासको सुईको बारेमा, ब्रह्माण्डको बारेमा यस्तो कुरो सबै थाहा पाएँ। अनि उसको अनि मेलिजा भन्ने प्रेमिका थिए, अपाङ्ग थिए, उनीहरू सँगै पढ्थे। मेलिजा भन्ने पनि एकजना छात्रा थिइन्, अल्बर्ट आइन्स्टाइनकै स्कुलमा पढ्थिन्। अनि उसले गणितहरू उसमा पनि ऊ वैज्ञानिक कारकमा ऊ पढ्थे, वैज्ञानिकमा जान्ने थिइन्। बाबुआमा अब वैज्ञानिक हुन्छ मेरो छोरी, पढ्छे जान्दछे भन्थे। बाबुआमाको चाहना त्यही थियो। उनीहरूले पढ्दा पढ्दै अब अल्बर्ट आइन्स्टाइनलाई त मेलिजाले धेरै कुरा सिकाइन्। वैज्ञानिक कारणले गर्दाखेरि उसले धेरै सहयोग पाए। पछि हुँदा हुँदै उनीहरूको कसले लगो, कसले लगो थाहै भएन। अब त्यो छोरी कहाँ हराई, के भयो, के भयो थाहै भएन। अनि अल्बर्ट आइन्स्टाइन बसेको ठाउँमा एकदम फोहोर हुन्थ्यो अरे। कागतहरू च्यातेर फ्यालेर यो मान्छेले पनि के गधाको जस्तै काम गर्छ यसले, यस्तो यस्तो भन्दै थिए। अनि उसले भने, गधाको काम जस्तो भए पनि म एक दिन चाहिँ यो संसारलाई फोहोरबाट एकदम ठुलो नाम कमाउँछु भने उसले। अल्बर्ट आइन्स्टाइनले नोबेल पुरस्कार पाए 50 वर्षको उमेरमा। उसलाई थाहा थियो, म सानै उमेरदेखि यो पुरस्कार मेरै हातमा पर्छ भन्ने उसलाई थाहा थियो। मेरो सानैदेखि उमेरदेखि मलाई नोबेल पुरस्कार मेरो हातमा पर्छ भन्ने थाहा थियो।
अनि नोबेल पुरस्कार चाहिँ कुन विषय अन्तर्गत पाए त? नोबेल प्राइज के विषयमा पाएको?
भौतिकशास्त्र।
भौतिक शास्त्रको सिद्धान्त।
भौतिकशास्त्र सिद्धान्त।
ए, त्यो बापत।
नोबेल पुरस्कार पाए। उसलाई नोबेल पुरस्कार पाउनलाई 12 जना वैज्ञानिकहरूले उ गरे।
के?
विरोध गरे, विरोध।
ए, अनि?
12 जनाले विरोध गरे। 50 वर्षको उमेरमा उसले नोबेल पुरस्कार पाए। 50 वर्षको उमेरमा। अनि उसलाई ट्युसन पढाए उसलाई अनि कति ठाउँमा। अनि एक दिन त अमेरिकाको खै कुन सरले खै के भन्यो उसलाई, अल्बर्ट आइन्स्टाइनलाई, यस्तो यस्तो त म पहिलेदेखि नै जान्दथेँ भनेर भने उसले। त्यो सरलाई पनि बेङ्गा हानेर उ गरे, जिल्ल पार्दे। अल्बर्ट आइन्स्टाइन त्यस्तो पढ्नमा जान्ने। उसले अब स्कुल जाँदा पनि भजन गाउँदै जान्थे, आउँदा।
ल ठिक छ, तपाईँले जे होस् अलिअलि जान्नुभएको रहेछ। हामीले अल्बर्ट आइन्स्टाइनबाट के सिक्न सक्छौँ?
अब अल्बर्ट आइन्स्टाइनको बारे, अल्बर्ट आइन्स्टाइनबाट के सिक्न सकिन्छ भने अब अल्बर्ट आइन्स्टाइन बोल्दैन थिए, लाटो थिए, ग्वाँजे थिए भन्थे, सबैले हेप्थे, बौला भन्थे, पागल भन्थे, गधा भन्थे। अल्बर्ट आइन्स्टाइन के अरे, अल्बर्ट आइन्स्टाइनलाई धेरैले विरोध गरे नोबेल पुरस्कार पाउनका लागि। उसले 12 वर्ष 12 जना वैज्ञानिकहरूले पनि विरोध गरे। उसले अब नोबेल पुरस्कार 50 वर्षको उमेरमा पाए। उसलाई सानैदेखि थाहा थियो, म नोबेल पुरस्कार पाउँछु, यो मेरो हातको कुरो हो भन्थे। हडबडाउनु हुँदैन, समय धैर्य गर्नुपर्छ भन्थे। साथी धेरै बनाउनु हुँदैन, थोरै बनाउनुपर्छ भन्थे। धेर बोल्नु हुँदैन भन्थे, थोरै बोल्थे। यो ब्रह्माण्ड त कति छ कति छ भन्थे। अनि उसको आमाले सानैदेखि त्यो बबाइल बजाउन सिकाइन्। आमाको हौसलाबाट पनि भयो। उसलाई बबाइल भन्ने त्यो।
भाइलिन। भाइलिन।
त्यो बाजा बजाउँथे। उसलाई एकान्तमा बस्थे, एकान्त उसलाई मन पर्थ्यो।
भनेपछि हामीले अल्बर्ट आइन्स्टाइनबाट सिक्ने कुरा चाहिँ के हो त?
अल्बर्ट आइन्स्टाइनबाट अब धेरै बोल्नु हुँदैन, थोरै बोल्नुपर्छ। धेरै साथी बनाउनु हुँदैन, थोरै बोल्नुपर्छ। समयलाई धैर्य गर्नुपर्छ।
ए, ल हुन्छ, तपाईँको आज कुराकानीहरू यतिको पढ्नु भएछ। अझै पढ्दै हुनुहुन्छ कि के छ? किताब पढ्दै हुनुहुन्छ कि पढिसक्नुभयो? किताब पढ्नुभयो कि पढिसक्नुभयो?
पढेको छुइनँ नि। अनि उसले नोबेल पुरस्कार पनि पाए। अनि अमेरिकामा उसले, तर उसले भनेका छन्, एक दिन चाहिँ लट्ठी भाँचिन्छ, एक दिन लडिन्छ, त्यो पछि थाहा होला भनेर भनेका छन् त्यो वैज्ञानिकलाई।
ए, ल हुन्छ, तपाईँले यति कुरा भन्नुभयो, तपाईँलाई ज्ञान रहेछ अलिअलि। ल धन्यवाद। ल ल।